आज गणतन्त्र दिवसको दिन पुरानो झन्डालाई परिवर्तन गरेर नयाँ झन्डा हालेको छौँ हामीले हाम्रो चोकमा। सबैजनाले राष्ट्रलाई माया गरेर आफ्नो ठाउँमा भएको यस्तो झन्डाहरू पुराना भएपछि अरूको आशमा र अरूको भरमा नपरौँ। देशलाई सच्चा रूपले माया गर्ने नागरिकले आफ्नो छेउछाउमा यदि रहरले कतै झन्डा राख्नु भएको छ भने त्यो झन्डा पुरानो हुनुभन्दा अगाडि अथवा च्यातिनुभन्दा अगाडि, यसरी च्यातिनुभन्दा अगाडि नै एउटा राम्रो झन्डा हाल्ने र राष्ट्रलाई सम्झिने काम गरौँ, राष्ट्रको माया गर्ने काम गरौँ। गणतन्त्र दिवसको यहाँहरू सबैलाई शुभकामना। यो गणतन्त्र सफल कि असफल भन्ने कुरा यो भिडियोमा यहाँहरूले हेर्न सक्नुहुनेछ। नमस्कार, यहाँहरू सबैलाई शुभकामना। गाउँले आवाजले लिएर आएको छ आज गणतन्त्र दिवसका केही समाचारहरू। जनताको तन्त्र अथवा जनताको राज्य एउटा यस्तो देश हो जहाँको शासनतन्त्रमा सैद्धान्तिक रूपले देशको सर्वोच्च पदमा आम जनताबाट कुनै पनि व्यक्ति पदासीन हुन सक्छ। यस प्रकारको शासनतन्त्रलाई गणतन्त्र भनिन्छ। लोकतन्त्र अथवा प्रजातन्त्र गणतन्त्रभन्दा फरक हुन्। लोकतन्त्र त्यस शासनतन्त्रलाई भनिन्छ जहाँ वास्तवमै सामान्य जनता वा तिनको बहुमतका इच्छाले शासन चल्ने गर्दछ। आज विश्वका धेरैजसो देशहरू गणराज्य छन् र साथसाथै लोकतान्त्रिक पनि छन्। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यमा पर्दछ। आज 15 जेठ अर्थात् नेपालमा गणतन्त्र स्थापना भएको दिन। नेपालमा मात्रै होइन, विदेशमा रहेका नेपालीले पनि विभिन्न कार्यक्रमको आयोजना गरी आज गणतन्त्र दिवस मनाउने गरेका छन्। काठमाडौँको टुँडिखेलमा विशेष समारोहका बीच सरकारले आज गणतन्त्र दिवस मनाइरहेको छ। सेनाको हेलिकप्टर मार्फत पुष्पवृष्टिका साथ प्रदर्शनका लागि यो दिवस आज मनाइँदैछ। सरकारले एउटा खुसियाली वातावरण बनाउँदै यो दिवस आज मनाएको छ। काठमाडौँमा विशेष कार्यक्रमका साथ यो दिवस मनाइएको थियो। हरेक वर्ष झैँ यो वर्ष पनि शान्तिको प्रतीक परेवा उडाइएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत संवैधानिक निकायका पदाधिकारीहरूको उपस्थित रहेको थियो। नेपालमा 15 जेठ 2065 सालमा निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा त्यही दिनको सम्झनामा हरेक वर्ष 15 जेठमा गणतन्त्र दिवस मनाउने गरिन्छ। सरकारले मनाइरहेको गणतन्त्र दिवसमा आज नेपाली सेना, नेपाल प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न सांस्कृतिक टोलीहरूले झाँकी सहितको आज प्रदर्शनी गरेर काठमाडौँको टुँडिखेलमा गणतन्त्र दिवस हर्षोल्लासका साथ मनाएका छन्। गणतन्त्र दिवसलाई लक्षित गरी नेकपा एमालेका युवा सङ्घद्वारा काठमाडौँमा प्रदर्शनीको समेत आयोजना गरिएको थियो। सरकारमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको भातृ सङ्गठन युवा सङ्घ नेपालको प्रदर्शनी समेत आज गराएका छन्। एकातर्फ गणतन्त्रवादी मानिएका नेकपा एमालेका युवा सङ्घका कार्यकर्ताहरूले प्रदर्शनी गरेका छन् भने गणतन्त्र होइन, हामी राजतन्त्र चाहन्छौँ भनेर राजावादीहरूले पनि आफ्नो प्रदर्शन गरेका छन्। एक सरसर्ती हेर्दा एकतर्फ राजावादी र अर्कोतर्फ गणतन्त्रवादीहरूको बिचमा यो भइरहेको यो प्रदर्शनीले 100% गणतन्त्र सफल हो कि होइन भन्ने कुरामा प्रश्न चिन्ह भने खडा गरिदिएको छ। जनताहरू राजतन्त्रको पक्षमा पनि अहिले हिँडिरहेको यो दृश्य देख्दा गणतन्त्र सफल बनाउनेमा अझै पनि सङ्घर्ष गर्नुपर्ने ठुलै चुनौती देखिएको छ। यी विविध चुनौतीका बावजुद पनि गाउँ गाउँमा सिंहदरबार भन्दै, वडा वडामा सिंहदरबार भन्दै विभिन्न कार्यक्रमहरू ल्याइए पनि जनता भने निराश भएको यो राजावादीहरूको प्रदर्शनले पनि बताइरहेको छ। एकातर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नो पार्टी नेकपा एमालेका भातृ सङ्गठन युवा सङ्घले प्रदर्शन गरिरहँदा राप्रपाको तर्फबाट पनि ठुलै प्रदर्शनी भएको देखिन्छ। कमल थापा फिल्डमा उत्रिएर राजावादीहरूको तर्फबाट सरकारलाई चुनौती दिँदै आफ्ना कुराहरू राखिरहेका छन् भने प्रदर्शनी पनि त्यत्तिकै रूपमा उपस्थित गराएका छन्। यसरी दोहोरो तरिकाले भिडन्तको स्थिति सिर्जना हुन सक्ने वातावरण भए पनि दुवैतर्फ खासै ठुलो क्षति नभइकन आजको कार्यक्रम सम्पन्न भएको छ।